Welcome back my new video. आजको भिडियोमा चाहिँ म हजुरहरूलाई हजुरहरूको मोबाइल ब्याङ्किङको पासवर्ड हजुरहरूले कसरी सुरक्षित राख्न सक्नुहुनेछ र हजुरहरूको मोबाइल ब्याङ्किङ जुन मोबाइलबाट अनलाइन कारोबार गर्नुहुन्छ त्यो अवस्थामा हजुरहरूको पासवर्ड ह्याकर सम्बन्धी कसरी जान्छ, त्यो अवस्थामा हजुरहरूले ह्याकर सम्बन्धी गयो भने हजुरको एकाउन्टलाई कसरी सेफ राख्न चाहन सक्नुहुन्छ भनेर म हजुरलाई सिकाउँछु। यदि हजुरहरू पनि जान्न चाहनुहुन्छ आफ्नो ब्याङ्किङ एकाउन्टलाई र आफ्नो जुन हजुरहरूले अनलाइन ट्रान्ज्याक्सन गरिराख्नु भएको छ त्यो बाटो हजुरहरू कसरी सुरक्षित हुन सक्नुहुनेछ भनेर आजको भिडियोमा बताउने छु। जुन चार तरिकाले म हजुरलाई बताउने छु त्यो चार तरिका हजुरहरूले अपनाउनु भयो भने हजुरहरू पनि हजुरहरूको ब्याङ्क एकाउन्टबाट कुनै पनि ह्याकरको सम्बन्धी हजुरबाट बच्न सक्नुहुन्छ, कुनै ह्याक पनि ह्याकरबाट हजुरहरू बच्न सक्नुहुन्छ। आउनुहोस्, म हजुरहरूलाई भिडियोतर्फबाट सिकाउँछु हजुरहरूले कसरी गर्न सक्नुहुनेछ त। जाउनुहोस् सबैजना मिलेर मेरो भिडियोतर्फ जाउँ। तर हजुरहरूले भिडियोतर्फ जानुभन्दा भिडियो स्किप नगरिकन लास्टमा हेर्नु, किनकि हजुरहरूले स्किप गर्नुभयो भने केही पनि बुझ्नुहुन्न। आउनुहोस् जाऊँ मेरो भिडियोतर्फ।
अहिले हाम्रो चाहिँ मोबाइल ब्याङ्किङ, हाम्रो फोन पे जस्तो अनलाइन कारोबारको जमाना चाहिँ अहिले बढिरहेको छ। त्यो अवस्थामा हामीले पनि अनलाइन कारोबार गर्दाखेरि हाम्रो पनि पासपोर्ट सेफ छ कि छैन, सेक्योर छ कि छैन, हाम्रो पनि एकाउन्ट सेफ छ कि छैन कसरी थाहा पाउने? धेरैजना व्यक्तिहरूले अनलाइन कारोबार त गर्नुहुन्छ, तर धेरैजसो व्यक्तिलाई अनलाइन कारोबार गर्ने पासपोर्टै थाहा हुन्न। अनि पासपोर्ट थाहा नभएपछि त्यो अवस्थामा के गर्ने? हामी चाहिँ के हुन्छ त्यो अवस्था भनेको ह्याकरको सम्बन्धी पुगिसकेका हुन्छौँ र हाम्रो एकाउन्ट चाहिँ अनसेफ हुन्छ। अब त्यसका लागि हजुरले के गर्न सक्नुहुनेछ त? पहिलो कुरा चाहिँ म प्ले स्टोर ओपन गर्नेछु। अब यहाँनिर चाहिँ हजुरहरूको कुन ब्याङ्कबाट मोबाइल ब्याङ्किङ रन गर्नुभएको छ, फोन पे जस्ता कारोबार मोबाइल ब्याङ्किङबाट गर्नुहुन्छ, त्यो ब्याङ्कको एप चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। हजुर पहिला चाहिँ मैले यहाँ एनआइसी ब्याङ्कको देखाएँ, हजुरले यसरी मैले इन्स्टल गरिसकेको छु। र त्यसै गरी हजुरहरूले मैले चाहिँ सिद्धार्थ ब्याङ्कमा खोलेको छु। हजुरले कुन ब्याङ्कबाट हजुरले मोबाइल ब्याङ्किङको कारोबार गर्नुभएको छ त्यो ब्याङ्क चाहिँ हजुरले चुज गर्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँ चाहिँ सिद्धार्थ ब्याङ्क चाहिँ इन्स्टल गरिसकेँ। पहिलो कुरो चाहिँ हजुरले इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसपछि हजुरले ख्याल गर्नुपर्ने कुरा भनेको चाहिँ हजुरहरूले दोस्रो कुरा भनेको चाहिँ कुनै पनि ब्याङ्कमा हजुरहरूले र सुपर मार्केटमा गएर विभिन्न ठुल्ठुला कार्यालयमा गएर हजुरहरूले अनलाइन ट्रान्ज्याक्सन गर्नुभएको छ भने त्यो बेलामा हजुरले निकै ख्याल गर्नुपर्ने हुन्छ। किनकि हामीले पासपोर्ट हान्ने बेला, हामीले फोन नम्बर हान्ने बेलामा है हाम्रो के एकाउन्ट र मोबाइल नम्बर र पासपोर्ट हान्ने बेला हामी थाहा हुन, हामी सिक्योर छौँ कि छैन भनेर हामीलाई थाहा हुँदैन। किनकि थाहा त्यो अवस्थामा हामीले चाहिँ सुपर मार्केट वा कार्यालयमा अफिसमा गएर जाँदा त्यहाँनिर चाहिँ सिसिटिभी फुटेज हुन्छ। सिसिटिभी फुटेजमा हजुरहरूको मोबाइल ब्याङ्किङको नम्बर र पासपोर्ट कुनै न कुनै उसले हजुरले लगइन गर्दाखेरि हजुरको भिडियो चाहिँ कैद भएको हुन्छ। त्यो कुरा चाहिँ हजुरले ख्याल गर्नुपर्ने हुन्छ। अब त्यो अवस्थामा हजुरले कारोबार गर्ने बेला के गर्नुपर्छ भन्दाखेरि हजुरले फिङ्गरप्रिन्ट सेन्सर वा फेस लक जस्ता लकहरू चाहिँ हजुरको मोबाइल ब्याङ्किङमा सेटअप गर्न सक्नुहुनेछ। यदि हजुरले यहाँ मोबाइल नम्बर र पासवर्ड हानेर जस्ट हजुरले लगइन गर्नुभयो भने त्यो अवस्थामा हजुरहरूको पासपोर्ट चाहिँ अनसेफ हुनसक्छ, किनकि हजुरको पासपोर्ट सो गरेको हुन्छ, मोबाइल नम्बर पनि सो गरेको हुन्छ, त्यही भएर हजुरको पासपोर्ट चाहिँ अनसेफ हुन्छ। देख्न सक्नुहुनेछ यसरी लगइन भएपछि हजुरको पासपोर्ट मोबाइल ब्याङ्किङ चाहिँ अनसेफ हुन्छ। हजुरले त्यो बेलामा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। तेस्रो कुरा भनेको त हजुरहरूले यदि हजुरले हान्नै पर्यो, हजुरको मोबाइलमा सेन्सर छैन भने हजुरले पासपोर्ट चेन्ज गर्न सक्नुपर्ने हुन्छ। यदि हजुरले पासपोर्ट चेन्ज गर्न सक्नु भएन भने त्यो अवस्थामा हजुरको पासवर्ड, हजुरको मोबाइल ब्याङ्किङ रित्तिनेसम्म हजुरहरूलाई समस्या आउँछ, किनकि हजुरको पासपोर्ट लिक भएको हुन्छ। त्यो बेलामा अरूले हजुरको मोबाइल ब्याङ्क अरूले युज गरेर हजुरको एकाउन्टबाट मनी झिक्न सक्छ। त्यो कुरा चाहिँ हजुरले याद गर्नुपर्ने हुन्छ है त। तेस्रो कुरा हजुरले बुझिसक्नुभयो राम्रोसँग, हजुरले बुझ्नुभएको छैन भने हजुरले चाहिँ यो कुरा चाहिँ एकदमै ख्याल गर्नुपर्ने हुन्छ है। अब हजुर त्यसै गरी चौथो कुरा भनेको चाहिँ हजुरहरूले यदि हान्नै पर्यो पासपोर्ट, अब अरूले हजुरहरूको अब अगाडि हजुर लाइनमा हुनुहुन्छ, लाइनबाट पछाडि व्यक्तिले हेरेछ कि हेरे छैन, हजुरले हानेको पासपोर्ट त्यो व्यक्तिले हेरेको छ कि हेरेको छैन कसरी थाहा पाउने र कसरी यदि व्यक्तिले हानेको छ भने नि हामीले चाहिँ त्यो अवस्था व्यक्तिले देखेको छ भने त्यो अवस्थामा हामीले के गर्ने त? हामीले जसले पनि हाम्रो मोबाइल ब्याङ्किङको कारोबारको पासपोर्ट चलाउने बेला हामी चाहिँ के गर्नुपर्छ भने हामीले त्यस्तो व्यक्तिहरूलाई नदेखाइकन हान्नुपर्ने हुन्छ, हाइड गरेर हान्नुपर्ने हुन्छ, वा हामीले के गर्नुपर्छ भने हाम्रो सिसिटिभी फुटेजको पनि हजुरहरूले ख्याल गर्नुपर्ने हुन्छ। यदि हजुरहरूले ख्याल गर्नु भएन भने त्यो अवस्थामा हजुरहरूलाई ठुलो समस्या आइराखेको हुन्छ, किनकि हामीले चाहिँ हाम्रो पासपोर्ट चाहिँ हाम्रो एकाउन्टको पासपोर्ट हामीले नै लिक गरेका हुन्छौँ।
तर हामीलाई थाहा हुँदैन। त्यही भएर हजुरहरूले पनि यदि हजुरले पासवर्ड हान्नै पर्यो भने त्यो अवस्थामा हजुरले यसरी चेन्ज गर्न सक्नुहुनेछ। हजुरको प्रोफाइलमा गएर हजुरको पासवर्ड चेन्ज गर्न सक्नुहुनेछ। साथीहरू, भिडियो कस्तो लाग्यो? भिडियो इन्फर्मेटिभ लाग्यो भने च्यानललाई सब्सक्राइब गरेर मसँग जोडिन नभुल्नुहोला। यस्तै यस्तै भिडियो हेरेर मबाट, इन्फर्मेटिभ भिडियो हेरेर मबाट अपडेट हुन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। Thank you so much for watching my video. यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु, किनकि हजुरहरूले एउटा सब्सक्राइब हान्नुभयो भने मैले हालेको फर्स्ट भिडियो नै हजुरसँग सम्बन्धित छिट्टै पुग्छ र हजुरहरूले मबाट के अपडेट हुन सक्नुहुनेछ। Okay guys, see you in next video. यस्तै भिडियो लिएर आउने साथ म आजको भिडियोबाट बिदा हुन्छु। See you in next video.